नमस्कार, ताजा गतिविधिमा यहाँहरूलाई स्वागत छ। पाल्पा, स्याङ्जा, पश्चिम नवलपरासी र काठमाडौँमा भारी वर्षा भएको छ। पछिल्लो 6 घण्टामा सबैभन्दा धेरै पाल्पाको अर्चलेमा भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार पाल्पाको अर्चले वर्षा मापन केन्द्रमा 6 घण्टाको अवधिमा 105 मिलिमिटर वर्षा रेकर्ड भएको छ। यसैगरी स्याङ्जाको पञ्चमूलमा 80.2 र पश्चिम नवलपरासीको देउरालीमा 71.6 मिलिमिटर वर्षा भएको छ। काठमाडौँमा कपन, सुन्दरीजल आसपासका क्षेत्रमा पनि भारी वर्षा भएको छ। यो वर्षाका कारण बागमती, धोबीखोला र विष्णुमती नदीमा बहाव बढेको छ। बाढी पूर्वानुमान महाशाखाले थप वर्षा हुन सक्ने सम्भावना रहेकाले नदी किनारका क्षेत्रमा बस्ने र सो बाटो भएर यात्रा गर्नेहरूलाई सतर्क रहन अनुरोध गरेको छ। विभागका अनुसार पछिल्लो 6 घण्टामा कपनमा 47 मिलिमिटर र सुन्दरीजलमा 41.2 मिलिमिटर वर्षा मापन भएको छ। पानीपोखरीमा 25 मिलिमिटर वर्षा भएको छ। सिन्धुपाल्चोकको बाँसखर्क केन्द्रमा पछिल्लो 6 घण्टामा 47 मिलिमिटर वर्षा रेकर्ड भएको छ। यो समाचार हामीले अनलाइन खबर.कमबाट साभार गरेका हौँ। हस् त, आजको जानकारीमूलक समाचार हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै यस्तै रोचक समाचार तथा जानकारीको लागि ताजा गतिविधि हेर्न नबिर्सनुहोला अनि भिडियोमा लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद।